कुनै पनि काम गर्ने बेलामा अलिकति अप्ठ्यारो पर्यो भने त्यति बेला के गर्नुहोस्, नआतिनुहोस्, त्यसलाई अलिकति शान्त भएर के गर्नुहोस्, सोच्नुहोस्, त्यसको कन्क्लुजन हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। एउटा गुणोत्तर श्रेणीका पहिला 5 पदहरूको गुणनफल 243 छ। यदि उक्त गुणोत्तर श्रेणीको तेस्रो पद एउटा समानान्तर श्रेणीका दशौं पदसँग बराबर भए सो श्रेणीको पहिला 5 पदहरूको स्तरीय रूप लेख्नुहोस्, यानि योगफलको रूपमा लेख्नुहोस्। उक्त समानान्तर श्रेणीका पहिला 19 पदहरूको योगफल पत्ता लगाउनुहोस्। 19 पदहरूको योगफल कति हुन्छ त्यो पत्ता लगाउनु छ। आर बराबर 3 हुँदा गुणोत्तर श्रेणीको प्रथम 4 पदहरूको योगफल र समानान्तरीय श्रेणीका प्रथम 19 पदहरूको योगफलको के गर्नु छन्, तुलना गर्नु छन्, यानि अनुपातको रूपमा के गर्नु छन्, लेख्नु छन्। पहिला यहाँनिर हेर्नुहोस्, यहाँनिर क्वेसन नम्बर एमा भनेको छन् सो श्रेणीको पहिला 5 पदहरूको स्तरीय रूप लेख्नुहोस्। यहाँनिर लेख्ने सो श्रेणीका पहिला 5 पदहरूको स्तरीय रूपको मतलब T1, T2, T3, T4 र त्यसपछि यो कति हुन्छन् T5। स्तरीय रूपको मतलब यो योगफलको रूपमा यसलाई के गर्नु छन्, व्यक्त गर्नु छन् एसएन। एसएन को मतलब यो सबैलाई योगफलको रूपमा के गर्नुहोस्, व्यक्त गर्नुहोस्, यानि जोडिदिनुहोस् A plus AR plus AR को पावर 2 प्लस AR को पावर 3 प्लस AR को पावर यो कति 4। यसको यही एन्सर हो। अब यो क्वेसन नम्बर यो बी को लागि आउनुहोस्। बी नम्बरमा यहाँनिर के भनेको छन्, उक्त समानान्तर श्रेणीका पहिला 19 पदहरूको योगफल के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त यो क्यालकुलेसन गर्नुभन्दा अगाडि पहिला यहाँनिर यो कन्सेप्ट बुझ्नुहोस्। यहाँनिर के भनेको छन् कि एउटा गुणोत्तर श्रेणीका पहिला 5 पदहरूको गुणनफल, त 5 पदको गुणनफलको मतलब T1 into T2 into यो कति T3 into यो कति T4 into T5 बराबर यसको भ्यालु यहाँनिर कति दिएको छन्, 243 छन्। त्यसपछि नेक्स्ट कन्डिसन यसको के दिएको छन्, यदि उक्त गुणोत्तर श्रेणीको तेस्रो पद एउटा समानान्तर श्रेणीका दशौं पदसँग के छन्, बराबर छन्। यानि यो तेस्रो पद जुन छ नि कुन समानान्तर श्रेणीका कुन पदसँग बराबर छन्, दशौं पदसँग के छन्, बराबर छन्। त यो तेस्रो पदको मतलब यो गुणोत्तर श्रेणी हो, त गुणोत्तर श्रेणीको मतलब यो तेस्रो पद बराबर यहाँनिर कति हुन्छ, एआर को पावर यो कति 2। यो दशौं पदको मतलब यो समानान्तरीय श्रेणी हो, त दशौं पदको मतलब ए प्लस यहाँनिर हामी कति बुझ्छौँ 9d। यसको कन्सेप्ट यहाँबाट। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर T1 को मान ए, T2 को मान AR, T3 को मान AR को पावर 2, T4 को मान AR को पावर 3 र T5 को मान AR को पावर कति राख्नुहोस्, 4 राखिदिनुहोस् है। यहाँनिर ए इन्टु AR, त्यसपछि T3 को मान AR को पावर यो कति 2, T4 को मतलब AR को पावर यो कति 3, T5 को मतलब AR को पावर 4 इक्वल टु यो कति भयो 243। सबैले के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त सबैको बेस इक्वल छन् as a rule of indices, घाताङ्कको नियम अनुसार यसको पावरलाई के गरिन्छ, एड गरिन्छ। त यहाँनिर ए काउन्ट गर्नुहोस् त कति टाइम्स रिपिटेड भएका छन्, 1 2 3 4 5। त ए को पावर यहाँनिर कति गर्ने, 5। त्यसपछि यहाँ हेर्नुहोस् सबै गुणनको रूपमा छन् र बेस are को इक्वल छन् भने यसको घाताङ्कलाई के गर्नुहोस्, एड गर्नुहोस्। 4 3 7 2 9 1 कति भयो 10। यानि आर को पावर यहाँनिर कति लेख्ने, आर को पावर कति 10, I equal to यहाँनिर कति लेखिदिनुहोस् 200 कति 43। यसलाई यसरी गरिदिने है, एआर को पावर 2, अब बाहिरको पावर यसरी 5 गरिदियो भने केही फरक, यो पावरलाई फेरि पावरमा गुणन गर्नुहोस्, 5 दुना 10 र एआर को पावर यो ए को पावर कति 5 इक्वल टु यहाँनिर यो 3 को पावर 5 गरियो भने कति, 3 को पावर कति 5 गर्यो भने यो कतिको बराबर 243 को बराबर हुन्छ नि त। अब यहाँनिर हेर्ने है, as a rule of indices घाताङ्कको नियमअनुसार पावर इक्वल छन् भने यसको बेस के भइहाल्छन्, बराबर हुन्छन् है। त एआर को पावर 2 बराबर यहाँनिर यो कति हुने भयो, 3 हुने भयो। त एआर को पावर 2 को मतलब हामी यहाँनिर के बुझ्ने हो, T3, यानि यसको तेस्रो पद T3 बराबर यसको मान हामी यहाँनिर कति निकाल्यौँ 3। त यही मान यहाँनिर ल्याएर राखिदिनुहोस्। यसको अर्थ यहाँनिर के बुझ्ने, ए प्लस 9d बराबर यो कति 3। अब यति भइसकेपछि क्वेसनले के भनेको छन् बी नम्बरमा, उक्त समानान्तर श्रेणीका पहिला 19 पदहरूको योगफल पत्ता लगाउनुहोस्। त 19 पदको मतलब नम्बर अफ टर्म्स यहाँनिर कति बुझ्ने, एन बराबर कति 19। यसको योगफल निकाल्नु छ भने त एसएन को सूत्र अनुसार एसएन बराबर एन बाई कति 2, 2a plus n minus 1 into यो कति डी है। त एन को मान यहाँनिर कति राखिदिनुहोस् 19 बाई 2, 2a plus n को मान फेरि यहाँनिर कति राख्ने 19 माइनस यो कति 1 इन्टु यो कति भयो डी भयो है। त 19 बाई कति 2, 2a plus 19बाट 1 घटाइदिनुहोस् यो कति हुन्छन् 18 डी। यहाँबाट 2 कमन झिक्ने है, 19 बाई 2 यहाँबाट कति कमन झिकिदिनुहोस् 2, 2 कमन झिकिदियो भने ए प्लस यो कति हुन्छन् 9d। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्। अब 19 इन्टु ए प्लस 9d, त ए प्लस 9d बराबर यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? 3। यहाँनिर यो कति राखिदिने? 3 राखिदिनुहोस्। यानि 19वटा पदहरूको योगफल यस 19 बराबर यहाँनिर कति निकाल्यो हामीले? 57। यसको एन्सर यही। त्यसपछि नेक्स्ट आउनुहोस् यहाँनिर क्वेसन नम्बर यो सीमा है। आर बराबर कति हुँदा? 3 हुँदा। त आर को मान यहाँनिर के बुझ्ने? 3। यसको मतलब कमन रेसियो यहाँनिर कति दिएको छन्? 3 दिएको छन्। कमन रेसियो यहाँनिर कति दिएको छन्? 3 दिएको छ है। त्यसपछि यहाँनिर के भनेको छन्? आर बराबर 3 हुँदा गुणोत्तर श्रेणीको प्रथम 4 पद, प्रथमको मतलब यसको पहिलो पद ए बराबर कति बुझ्ने? 1 बुझ्नुहोस्। त्यसपछि नम्बर अफ टर्म्स एन बराबर यो कति? 4, यानि 4 पदहरूको योगफल। त एस एन इक्वल टु यसको यो सूत्र हुन्छ ए इन्टु are को power n minus 1 by R minus यो कति? 1। Are minus यो कति हुन्छन्? 1 हुन्छन्। कुनै प्रब्लम छैन है। अगाडि बढ्नुहोस् है। एस एन, एन को ठाउँमा कति राखिदिने? 4। ए को मान यहाँनिर कति राख्नुहोस्? 1। आर को मान यहाँनिर कति हो? 3 हो। एन को मान यहाँनिर कति? 4। अब माइनस यो कति भयो? 1 भयो। त्यसपछि पुनः यो आर को ठाउँमा यहाँनिर कति राख्ने? 3। अब माइनस यो कति? 1। क्यालकुलेसन गर्नुहोस्। एस 4 बराबर यो 3 को पावर 4 छन्, 3लाई कतिचोटि गुणन गर्नुहोस्? 4 चोटि। 3लाई 4 चोटि गुणन गऱ्यो भने कति आउँछन्? 81, 81 आउँछन् है। यो 81 माइनस 1, अब 3बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छ? 2 हुन्छन् है। एस 4 इक्वल यो कति भयो? 80। 80 बाई यो कति? एस 4 बराबर यसको योगफल हामीले कति निकाल्यौँ? 40। अब यहाँनिर भनेको छ समानान्तर श्रेणीका प्रथम 19 पद, त 19 पदको योगफल यहाँनिर कति हो? 57 नै हो। यिनीहरूलाई के गर्नु छन्? तुलना गर्नु छन्। त तुलनाको मतलब के को रूपमा लेख्ने? अनुपातको रूपमा लेख्नु छन्। के को रूपमा लेख्नु छन्? अनुपातको रूपमा लेख्नु छन् है। त्यहाँनिर लेखिदिनुहोस् यसरी। त यसको प्रथम 4 पदको मतलब एस 4, यसको यो प्रथम 19 पदको मतलब यो कति? एस 19। यहाँनिर हेर्नु त यो कति हो? 40 छन्। त्यसपछि यो कति? 57। यसको एन्सर यही छन्। यसलाई यसरी हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। प्रश्न बुझेर के गर्नु छन्? क्यालकुलेसन गर्नु छन्। त्यसपछि सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मेहनत गर्नुहोस्, पक्कै हामी आफ्नो मन्जिलनिर के गर्न सक्छौँ? पुग्न सक्छौँ। तर सकारात्मक सोच लिएर यदि हरास खायो भने नि हामी अगाडि बढ्न सक्दैनौँ। यदि सकारात्मक सोच छ भने जुनसुकै कार्यमा हामी के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है। एउटा चिडियाखानामा 10 प्रजातिका चराहरू छन्। एउटा चिडियाखाना छन्, त्यसमा कति किसिमका चराहरू रहेका छन्? 10 किसिमका। हरेक एउटा प्रजातिको चराहरूभन्दा अर्को प्रजातिका चराहरू 10 बढीको सङ्ख्यामा छन्। यदि एउटा 10 छ भने अर्को 10 बढीको मतलब त्यो कतिवटा? 20वटा रहेको छन्। त्यसपछि कति? 10, 30वटा। यानि 10 10ले के गरिरहेको छन्? बढिरहेको छन् है। पहिलो प्रजातिका चराहरूको सङ्ख्या कति छन्? 15 छन् है। माथिको सम्बन्ध कुन श्रेणीमा प्रस्तुत गर्न सकिन्छ? चिडियाखानामा जम्मा कति चराहरू छन्? जम्मा चराको सङ्ख्या निकाल्नु छन्। अघिल्लो 7 प्रजातिका चराहरूभन्दा पछिल्लो 3 प्रजातिका चराहरूको सङ्ख्यामा कुन कतिले बढिरहेछन् के गर्नु छन्? निकाल्नु छन्। पहिला यहाँनिर बुझ्नुहोस्। सो चिडियाखानामा कति प्रजातिका चराहरू छन्? 10। त एन बराबर कति बुझ्नु पर्यो? 10। कतिले बढिरहेको छन्? 10ले। त्यसको कमन डिफरेन्स बुझ्ने, के बुझ्नु होला? कमन डिफरेन्स। पहिलो 10 छ भने दोस्रो 20, त्यसपछि 30, त्यसपछि 40, यानि कतिले बढिरहेको छन्? 10ले। यानि यसको कमन डिफरेन्स डी बराबर हामी यहाँनिर कति बुझ्ने हो? 10। जहाँ यसको पहिलो प्रजातिको चरा सङ्ख्या कति दिएको छन्? 15 दिएको छन्। त बी नम्बरमा यहाँनिर चिडियाखानामा जम्मा कति चराहरू छन्? त जम्मा चराको सङ्ख्या यहाँनिर निकाल्ने, जम्मा चराको सङ्ख्या। यो त अर्थमेटिक सिक्वेन्स हुने भयो। एक नम्बर माथिको सम्बन्ध कुन श्रेणीमा प्रस्तुत गर्न सकिन्छन्? त माथिको सम्बन्ध हामी कुन श्रेणीमा? अर्थमेटिक सिक्वेन्समा प्रस्तुत गर्न सक्छौँ। जब यो अर्थमेटिक सिक्वेन्समा छ भने यो एसएन को सूत्र हुन्छ नि, SN equal to N by कति? 2, 2a plus n minus 1 into यो कति? डी। त एन को मान यहाँनिर हेर्नुहोस् त कति प्रजाति रहेका छन्? 10 बाई कति गर्ने? 2। पहिलो पदको मतलब यहाँनिर कति बुझ्नुहोस्? 15 प्लस एन को मान यहाँनिर कति राख्ने? 10 माइनस 1। कमन डिफरेन्स यहाँनिर कति दिएको छन्? 10 है। 2ले यसमा डिभाइड गर्ने, 2ले डिभाइड गरिदियो भने कति भइहाल्छन्? 5। 15 दुना 30, 10बाट 1 घटाइदिनुहोस्, 9 गुणा यो कति भयो? 10 भयो है। 5, त्यसपछि 30 प्लस 10 नमा 90 भयो है। 90 र यो 30लाई जोडिदिनुहोस्, यो कति भयो? 120। 120मा 5ले गुणन गऱ्यो भने कति आउँछन्? 600। यानि सो चिडियाखानामा जम्मा कति चराहरू रहेका छन्? 600 जना चराहरू के गरेका छन्? रहेका छन्। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यहाँनिर सी पहिला बुझ्नुहोस्। के भन्छन्? अघिल्लो 7 प्रजातिका चराहरूभन्दा पछिल्लो 3 प्रजातिका चराहरूको सङ्ख्यामा कुन कतिले बढिरहेछन् पत्ता लगाउनुहोस्। त जम्मा प्रजाति हाम्रो कति रहेको छन्? 10 रहेको छन्। जम्मा प्रजाति कति रहेको छन्? 10। त्यसको मतलब यो T1, T2, T3, T4, T5, T6, T7, T8, T9, त्यसपछि यो कति बुझ्ने यहाँनिर? T10। त T1 को मतलब यहाँनिर कति बुझ्नु होला? ए। T2 को मतलब यहाँनिर कति? A plus D। T3 को मतलब A plus 2D। T4 को मतलब A plus यो कति? 3D। T5 को मतलब A plus कति? 4D है। त्यसपछि T6 को मतलब यहाँनिर कति बुझ्ने? A plus 5D। T7 को मतलब A plus कति हुन्छन्? 6D हुन्छन् है। T8 को मतलब कति यहाँनिर? A plus यो कति भयो? 7D है। T9 को मतलब A plus कति? 8D। र T10 को मतलब यहाँनिर कति हुन्छन्? A plus यो कति? 9D। अब प्रश्न पहिला बुझ्नुहोस्, अघिल्लो 7 प्रजातिको भनेको छन् त 7 को मतलब 1 2 3 4 5 6 7 यहाँसम्म छन्। त्यसको पहिलो पदको मतलब यहाँनिर कति बुझ्ने? ए। जहाँ यसको पहिलो पद ए को मान यहाँनिर कति बुझ्नु पर्यो? कति बुझ्ने? 15। कतिले यसको बढिरहेको छन्? कमन डिफरेन्स 10। त्यसपछि नम्बर अफ टर्म सबै यहाँनिर कति बुझ्ने? 7 बुझ्नु होला। कति प्रजातिको भनेको छन्? 7 प्रजातिको। त 7 प्रजातिको पहिला जम्मा चराको सङ्ख्या निकाल्नुहोस्। त एसएन बराबर यसको सूत्र लेख्ने n by 2 2a plus n minus 1 into यो कति? डी। जहाँ n को मान अब कति राख्ने यहाँनिर? 7। ए को ठाउँमा कति राखिदिनुहोस्? 15 प्लस n को ठाउँमा यो 7 माइनस 1, त्यसपछि डी को ठाउँमा कति? 10। यसलाई क्यालकुलेसन गर्ने है। 7 बाई कति भयो? 2 भयो। 15 दुना 30, 7बाट 1 घटाइदिनुहोस् 6, गुणा यो कति भयो? 10। 10 र यो 6लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस् है। 30 प्लस यो कति भयो? 60। 7 बाई 2 गुणा 60 या 30 कति भयो? 90। दुईले भाग गरिदिने, यो कति भयो? 45। 7 र यो 45लाई के गर्नुहोस्? गुणन गरिदिनु। 7 र 45लाई गुणन गरिदियो भने कति आउँछ? 315। यानि 7 प्रजातिका सो चिडियाखानामा कति चराहरू रहेका छन्? 315 जना छन् हैन। त्यसपछि फेरि अब भनेको छन् पछिल्लो 3 प्रजातिका, त यो त 7 यहाँसम्म भयो, पछिल्लो 3 हाम्रो यही न हो, 1 2 त्यसपछि कति 3। त्यसको पहिलो पद ए बराबर यहाँनिर बुझ्ने है, ए बराबर यसको कति हामी यहाँनिर बुझ्छौँ? 7D बुझ्छौँ। यसको कमन डिफरेन्सको मतलब 10 नै हो र नम्बर अफ टर्म्सको मतलब यहाँनिर कति बुझ्ने? 3। जहाँ ए को मान हामी कति बुझ्ने? 15 बुझ्नु पर्यो। ए को मान कति बुझ्नु पर्यो? 15। त एस एन को सूत्र अनुसार एसएन बराबर एन बाई कति? 2, 2a plus n minus 1 into यो कति? डी है। त एन को मान यहाँनिर कति राख्नुहोस्? 3 बाई कति? 2, 2 इन्टु ए, ए को मतलब ए प्लस यो कति? 7d बुझ्नुहोस् है, प्लस एन को मान यहाँनिर कति? 3 माइनस 1 र डी को मान यो कति? 10 भयो है। 3 बाई कति भयो? 2 भयो। अब यहाँनिर यो 2, ए को ठाउँमा कति राख्ने? यहाँनिर हेर्नुहोस् त, यो भ्यालु कति हो? 15 हो। यहाँनिर कति राख्नुहोस्? 15 प्लस डी को मान कति राख्ने? 10। 3बाट 1 घटाइदिनुहोस्, यो कति भयो? 2 गुणा यो कति भयो? 10 भयो। क्यालकुलेसन गर्नुहोस् है। 3 बाई कति भयो? 2। यहाँनिर हेर्नु त 10 सत्ते 70, 10 सत्ते 70, 70मा 15 जोडिदिनुहोस् कति हुन्छन्? र कोष हट्यो भने गुणा 10 सत्ते 70, 70मा यो 70मा 15 जोडिदियो भने 85, त्यसपछि 10 दुना यो कति भयो? 20 भयो है। 3 बाई कति भयो? 2। 85मा 2ले गुणन गर्नुहोस्, 100 कति भइहाल्छन्? 70 है, 70 भयो है। त्यसपछि यो कति भयो? 20 भयो। अब यसलाई एड गर्नुहोस्, 3 बाई 2 एड गरिदियो भने यो कति हुन्छन्? 100 कति भयो? 90 भयो। अब 2ले यसमा के गर्नुहोस्? भाग गरिदिनुहोस् है। 2ले भाग गर्यो भने कति आउँछन्? 95 आयो है। अब यो 3मा 95, यो 95 र यो 3लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्, कति आयो? 285। यानि पछिल्लो 3 प्रजातिका चराहरू कतिवटा रहेका छन् अथवा कतिजना रहेका छन्? 285वटा अथवा 285 जना रहेका छन् है। अब प्रश्न बुझ्नुहोस्, अघिल्लो 7 प्रजातिका चराहरूभन्दा पछिल्लो 3 प्रजातिका चराहरूको सङ्ख्यामा कुन कतिले बढी छन्? त कुन बढी हो? कुन बढी हो? या 7 बढी हो। यहाँनिर लेख्नु होला, अघिल्लो 7 प्रजातिका चराहरूभन्दा पछिल्लो 3 प्रजातिका चराहरूको सङ्ख्यामा यो कुन 7 प्रजातिका चराहरू के रहेका छन्? बढिरहेका छन्। त्यहाँनिर लेख्नुहोस् यसरी, अघिल्लो 7 प्रजातिका, यसरी लेख्नुहोस् है, अघिल्लो 7 प्रजातिका चराहरूको सङ्ख्या के छन्? बढी छन्। अब बढी छन् भने यहाँनिर अब कतिले बढी छन् त यहाँनिर लेख्नुहोस्, बढी सङ्ख्यामा भएको चरा। त यो 315बाट यो 285 घटाइदिनुहोस्, 315बाट 285 के गर्नुहोस्? घटाइदिनुहोस्। कति भयो? यानि 3 प्रजातिका चराहरूभन्दा अघिल्लो 7 प्रजातिका जुन चराहरू जुन छन् नि त्यो कतिवटा बढिरहेका छन्? 30वटाले बढी छन् है। यो यसको यो प्रोसेस है, टेक्निक्स के गर्नुहोस्? बुझ्नुहोस्। त्यसपछि प्रश्नलाई एक दुईचोटि के गर्नुहोस्? पढ्नुहोस्। त्यसपछि सजिलै के गर्न सक्छौ? बनाउन सक्छौ। कहिले पनि नआत्तिनुहोस् कुनै काम गर्ने बेलामा, धैर्यता साथ के गर्नुहोस्? गर्नुहोस्। त्यसपछि हामी सजिलै कुनै कार्यलाई के गर्न सक्छौँ? सफलतापूर्वक गर्न सक्छौँ है।